माया छ DXN को, मलाई विश्वास छ DXN को, मलाई माया छ DXN को, मलाई विश्वास।
टुथपेस्टमा प्राइस 830 देख्नुभयो। अनि तपाईँले बजारमा अहिलेसम्मको हेर्ने हो भने 40, 50देखि 100, 150, 200सम्मको टुथपेस्ट पाउनुभएको छ। 250को टुथपेस्ट मात्रै हेर्नुभएको छ। तर त्यो भित्रको खराबी के के छ? टुथपेस्ट अहिलेसम्म संसारमा कति प्रकारको टुथपेस्ट पाइन्छ, अनि यो टुथपेस्टमा भएको इन्ग्रिडियन्टहरूमा, त्यसमा भएको केमिकलहरूमा साँच्चीकै असर पार्ने तत्त्वहरू के छ भनेर अहिलेसम्म बुझ्नुभएको छ त भनेर हामीले सोध्यौँ भने अनि उहाँहरूले भन्नुहुन्छ कि अह अहिलेसम्म त हामी यसको बारेमा अन्धाधुन्द छौँ, हामी अहिलेसम्म बुझेकै छैनौँ बाबु भनेर भन्नुहुन्छ। हो, त्यति बेला अनि हामीले दिने जवाफ आउँछ, हेर्नुहोस् यो टुथपेस्ट not only toothpaste, यो टुथपेस्ट मात्रै होइन, यो त होल बडी पेस्ट पनि हो। यसलाई आवश्यकता अनुसार विभिन्न कामको लागि प्रयोग गर्न सक्छौँ। डिएक्सनको कुनै पनि प्रोडक्ट मल्टिपर्पजको लागि प्रयोग गर्न सक्छौँ। हेर्दाखेरि नाम एउटा भए पनि काम चाहिँ अनेक दिन्छ, धेरै कामहरू गर्न सक्छ, धेरै फाइदाहरू लिन सकिन्छ। एउटा 830को टुथपेस्टले मिनिमम 20,000देखि 30-35 हजारसम्म जोगाउन सकिन्छ। हेर्नुहोस् त, अनि यो महँगो हो कि सस्तो हो तपाईँ आफै विचार गर्नुहोस् त भनेर हामीले भन्यौँ भने अनि उहाँले भन्नुहुन्छ ओहो यति किसिमको फाइदा पाउने भए त यो त धेरै सस्तो रहेछ बाबु, सर तपाईँले भनेको कुरा एकदम जायज हो भनेर भन्नुहुन्छ। अनि त्यति बेला अब तपाईँले यो बेनिफिट त सुन्नुभयो, अब साँच्चीकै यसले काम गर्छ कि गर्दैन त भन्ने कुरा चाहिँ तपाईँले जब सेवन गर्नुहुन्छ, जब प्रयोग गर्नुहुन्छ, अनि प्रयोग गरिसकेपछि तपाईँ थाहा पाउनुहुन्छ। तपाईँले एउटा विचार गर्नुहोस् त, तपाईँले यो टुथपेस्ट आज नमाज्दै गर्दा, यो टुथपेस्ट प्रयोग नगर्दै गर्दाखेरि आज अरू बजारको कुनै न कुनै टुथपेस्ट त प्रयोग गरिराख्नु भएको छ नि त, कुनै न कुनै कम्पनीको त टुथपेस्ट त प्रयोग गरिराख्नु भएको छ नि त। त्यो टुथपेस्ट प्रयोग गरिराखेको अवस्थामा पनि आज किन मान्छेको दाँतमा समस्या आएर किन हस्पिटलमा लाइन लाएर बस्नु परेको छ, डेन्टिस्ट कहाँ किन लाइन लाग्नु परेको छ, एकचोटि कल्पना गर्नुहोस् त। आज मान्छेले दाँत नमाजिकन बसे हर दाँत मात्रै गर्दाखेरि त्यत्रो लाइन लाग्नु परेको छ। एउटा दाँतमा समस्या आयो, एउटा दाँत फेर्न पऱ्यो भने कति खर्च हुन्छ एकचोटि कल्पना गर्नुहोस् त। मिनिमम तपाईँको 10,000देखि 15-20 हजारसम्म खर्च हुन्छ एउटा दाँतको लागि। अब भन्नुहोस्, अनि तपाईँको यो 830को टुथपेस्ट महँगो कि 8-10 हजारको दाँत फेर्न महँगो, कुन चाहिँ महँगो लाग्यो एकचोटि विचार गर्नुहोस् त। आज 9-10 वर्षको पिरियडमा बच्चाको दाँत सखा भएको छ कि छैन एकचोटि विचार गर्नुहोस् त। सायद तपाईँकै घरमा पनि तपाईँहरूको बच्चाको दाँत बिग्रिसकेको होला। अनि त्यो एकचोटि कल्पना गर्नुहोस् त। अनि तपाईँको बच्चाको स्वास्थ्य महँगो कि यो टुथपेस्ट महँगो, एकचोटि कम्पेयर गरेर हेर्नुहोस् त। सायद हजुरकै दाँतमा समस्या आइरह होला, एकचोटि कल्पना गर्नुहोस् त भनेर भन्यो भने अनि त्यति बेला उहाँले डिफ्रेन्स छुट्याइसकेपछि अनि होइन तपाईँले भन्नुभएको त कुरा धेरै जायज रहेछ। त्यसको साथसाथै हामीले यो टुथपेस्ट मात्र टुथपेस्ट दाँत माझ्ने मात्र नभएर यसले विभिन्न किसिमको आवश्यकता अनुसार यसले प्राथमिक उपचारको रूपमा अथवा फर्स्ट एड किटको रूपमा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई यो एउटा टुथपेस्ट घरमा राख्नु भनेको तपाईँले याचे पढेको डक्टर घरमा राखे बराबर हो। यसलाई आवश्यकता अनुसार कहिलेकाहीँ तपाईँले घाँटी दुख्दा पनि प्रयोग गर्न सक्नुहुन्छ, कहिलेकाहीँ पेट दुख्दा पनि प्रयोग गर्न सक्नुहुन्छ, कहिलेकाहीँ घाउ खटिराहरू एलर्जीहरू आउँदा पनि प्रयोग गर्न सक्नुहुन्छ, अनि कहिलेकाहीँ त्यो हल्का पाइल्सहरू आउँदाखेरि पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँलाई पेट कटक्क दुखेर गाह्रो भएको बेलामा, अमिलो ढाउ ढाउ डकार आएको बेलामा त्यो मनतातो पानी घोलेर खायो भने त्यसले पेट शान्त बनाउन सक्छ। कहिलेकाहीँ यसो शरीरभरि टाउको दुखेर गाह्रो भएको छ, माइग्रेन सम्बन्धी समस्याले सताइरहेको छ भने त्यो टुथपेस्ट हल्का हातमा पानीमा पातलो पातलो बनाएर सर्र फेसतिर लगाइदिनु हो भने, टाउकोतिर दल्नुभयो भने साँच्चीकै यसले कति आनन्द दिन्छ, त्यो तपाईँले प्रयोग गरेपछि मात्रै थाहा पाउनुहुन्छ। अब भन्नुहोस् त, तपाईँको आज म्याक्सिमम् मान्छेको पेटको समस्या भनेको ग्यास्ट्रिकको समस्याले पेट दुख्ने हो, अनि अल्सरको समस्याले पेट दुख्ने हो। त्यही बेलामा साँच्चीकै पेट पोलिरहेको बेलामा यो टुथपेस्ट घोलेर खानु धेरै पेट शान्त हुन्छ। अझ मैले सुनेको छु इन्डियामा एकजना डक्टरले अल्सरको बिरामीलाई यो टुथपेस्ट 3 महिनासम्म रेगुलर मनतातो पानीमा घोलेर खुवाउँदाखेरि अल्सरको घाउ पनि निको भएको छ भनेर भन्नुभएको थियो। अब हामीले गाउँघरमा पेट दुखेर छटपटी भइरहेको बेलामा यो टुथपेस्ट घोलेर खुवाउँदाखेरि के छ त भन्दाखेरि पेट दुख्ने शान्त भएको छ। आज त्यही मान्छेलाई आज हस्पिटलमा गएर उपचार गर्नु पऱ्यो भने कति खर्च हुन्छ एकचोटि कल्पना गर्नुहोस् त। जाँदा जाँदै हस्पिटल जान मात्रै बाटोमा कति गाडी भाडा तिर्नुपर्छ, अनि त्यसमा त्यो हस्पिटल पुगिसकेपछि केही नभने 500को टिकट काट्नुपर्छ, अनि 500को टिकट काटिसकेपछि त्यहाँ फेरि त्यत्तिकै त्यहाँ गइसकेपछि एउटा मात्रै होइन, त्यहाँ ब्लड टेस्ट भन्छ, युरिन टेस्ट भन्छ, स्टुल टेस्ट भन्छ, चेक एक्सरे भन्छ, चारवटा त चेक गर्नुपर्छ भन्छ। अनि 500 दरले कति खर्च हुन्छ एकचोटि कल्पना गर्नुहोस् त। अनि त्यो जाँचिसकेपछि पनि फेरि औषधि त फ्रीमा दिँदैन नि त, औषधि पनि त किन्नुपर्छ नि, पर्दैन र? अनि एकचोटि कल्पना गर्नुहोस् त, सामान्यतया ग्यास्ट्रिकको समस्याले पेट दुख्ने हो, ग्यास्ट्रिक रहेछ भने तपाईँ यो टुथपेस्ट खाँदा पेट शान्त हुन्छ। अब भन्नुहोस्, अनि तपाईँको कति खर्च जोगिन्छ? अनि तपाईँको विभिन्न किसिमको घाउ खटिरा भिमेराहरू आएको हुन्छ, त्यति बेला तपाईँ नर्मल रूपमा चेक गर्न जानुभयो भने 2000, 2500, 5000, 3000 त खर्चै हुन्छ त्यो एकचोटि हुन्छ। तर सामान्य अवस्थामा यो टुथपेस्ट प्रयोग गर्दाखेरि भएन भने विकल्प रोज होला आफ्नो ठाउँमा छ, तर घाउ खटिरा एलर्जीमा त यो टुथपेस्टले त मजासँग काम गरिरहेको अवस्था छ। अनि त्यो प्रयोग गर्नु त यो राम्रो हुन्छ कि हुँदैन? अनि हो त्यो अवस्थामा तपाईँको साँच्चीकै कति राम्रो हुन्छ भनेर भन्यो भने त्यति बेला महँगो होइन, यो त धेरै सस्तो रहेछ नि बाबु भनेर भन्नुहुन्छ। हो, प्रोडक्ट महँगो भन्ने मान्छेलाई यसरी हामी चाहिँ एउटा अब्जेक्सन ह्यान्डल गर्न सक्छौँ। अनि अर्को कुरा कफीको उदाहरण दिन चाहन्छु। आज हामीले बजारमा पाइने कफी र डिएक्सनको कफीमा आकाश जमिनको फरक छ। बजारमा पाइने चिया कफीले रोग बढाउने काम गर्छ भने डिएक्सनको चिया कफी एउटा सफाइकर्ताको काम गर्दछ। आजसम्म तपाईँ हामीले जन्मेर एउटा कुनै पनि रोग नआउँदासम्म कहिले पनि हस्पिटल गएनौँ। अनि त्यो अवस्थामा हाम्रो शरीरमा कहिले मैलेदेखिको कैलो मैलो फोहोर जमेर बसेको छ, जो आज आन्द्रामा विभिन्न किसिमका हुन्छ। आज मान्छेलाई पाइल्स किन हुन्छ भन्ने हेर्ने जाउँ भने पाइल्सको इतिहास हेर्ने हो भने, अल्सर क्यान्सर अल्सरको इतिहास हेर्ने हो भने जब मान्छेले अहिलेसम्म प्रयोग गरेको खानालाई भित्र के छ त आन्द्रामा सफाइ हुँदैन। जब लेयर खाँदै जाँदाखेरि चिल्लोपना, रङ, विभिन्न कलरहरू, लेयरहरू बाक्लिँदै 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 जान्छ, त्यसलाई सफाइ कहिले पनि हुँदैन। अनि सफाइ नभइसकेपछि के हुन्छ त त्यसले गर्दाखेरि ग्यास जमाउने काम हुन्छ। त्यही गरेपछि के हुन्छ कब्जियत बनिन्छ। त्यही कब्जियत के पछि हुन्छ अनि ग्यास पाइल्स बनिन्छ। अनि त्यही फोहोर जमेर के हुन्छ त भित्रभित्रै घाउ बन्न जान्छ। त्यही घाउ के छ त अल्सर हुन्छ। त्यही अल्सर पछि के हुन्छ त क्यान्सर बनिन्छ। अझ सामान्यतया हेर्ने हो भने यति बेला सरसर्ती मोटामोटी रूपमा हेर्ने हो भने कब्जियत, पाइल्स, के ग्यास्ट्रिक पाइल्सलाई के भन्छ भने क्यान्सरको बिउ भनेर भनिन्छ भने सुगर र प्रेसरलाई मृगौला फेलको बिउ भनेर भन्ने चलन गरिएको छ। किन त भन्दाखेरि यो बेलैमा नियन्त्रण गर्न सकिएन भने, बेलैमा नियन्त्रण गर्ने उपाय खोजेन भने यसले विकराल रूप लिन्छ। न त आफ्नो ज्यान रहन्छ, न त धन रहन्छ, न त ज्यान रहन्छ, न त परिवारलाई बस्ने छानो रहन्छ। त्यो अवस्थामा पुर्याउँछ। भनेपछि यो पाँचवटा कुरा हामीले सम्झिन जरुरी छ। हो, अनि अब डिएक्सनको कफीले के गर्छ भन्दा अहिलेसम्म डिएक्सनको कफीमा ब्यालेन्सरको काम गर्छ अथवा एडप्टोजन भन्ने तत्त्व छ जसले हाम्रो शरीरको सफाइ गर्ने काम गर्छ, अनावश्यक कोलेस्ट्रोलहरूलाई सफाइ गर्ने काम गर्छ, अनावश्यक जमेको फोहोरहरूलाई फाल्ने काम गर्छ। जसरी हामीले साबुन पानीले कपडा सफाइ गर्छौँ, हाम्रो बाहिर शरीरको आवरण सफा गर्छौँ, हो त्यस्तै गरी त्यसमा जुन रातो च्याउ कफीमा भएको रातो च्याउको कारणले प्रभावले त्यसले के गर्छ भन्दा शरीरका इन्टरनल पार्टहरूलाई सफाइ गर्ने, क्लिनिङ गर्ने, सफाइ गर्ने काम गर्दछ र सधैँभरि के छ भन्दा चुस्त दुरुस्त बनाउने काम गर्छ। अनि कम्पेयर गर्न मिल्छ त बाहिरको चिया र कफी र डिएक्सनको चिया कफीमा आकाश जमिनको फरक छ। कहाँको एउटा औषधिको काम गर्ने, कहाँ विषको काम गर्ने। अनि हो त्यो अवस्थामा एउटा प्राइसकै रूपमा हेर्ने हो भने सुरुमा डिएक्सनको चिया कफी किन्दाखेरि अलिकति धेरै पैसा हाल्नु पर्दाखेरि के छ महँगो लाग्ने आफ्नो ठाउँमा छ, तर त्यसलाई हामीले जब फुटाएर टुक्रा बनाएर हेर्छौँ नि धेरै सस्तो पर्छ। उदाहरणको लागि डिएक्सनको कफी हामीले यो कफीमा 20वटा स्यासेट हुन्छ। अनि यो 20वटा स्यासेटमा एउटा स्यासेटले हेर्ने नर्मल खाने हो भने 5 कप बन्छ। अनि 5 कप बन्दाखेरि हिसाब गर्ने भने 10 रुपियाँ कप पर्न आउँछ। अब भन्नुहोस्, अनि महँगो भयो त बाहिरको कालो चिया जसले स्वास्थ्य बिगार्छ त्यही चिया पनि हामीले मिनिमम 15 देखि 20 रुपियाँ हाल्नुपर्छ। अनि जसले रोग बढाउँछ त्यसलाई अनि त्यो चाहिँ 15-20 रुपियाँ पर्दा चाहिँ त्यो चाहिँ सस्तो पर्ने अनि भन्ने, अनि यसको जुन 10 रुपियाँ पर्छ अनि यो चाहिँ महँगो भन्न सुहाउँछ त कतै पनि सुहाउँदैन। हो, यो हामीले क्वालिटी बुझाउन नसकेकोले यसको क्षमता, यसको भित्रको के छ रहस्य, हो त्यो रहस्य बुझाउन र बुझ्न र बुझाउन नसक्नाले डिएक्सन प्रोडक्ट महँगो भनेको हो। त्यसरी गर्दाखेरि यो डिएक्सनको प्रोडक्ट महँगो छ भन्ने मान्छेहरूलाई चाहिँ हामीले सस्तो बनाउन सक्छौँ, किनकि आज बाहिर खाने प्रोडक्टहरूमा धेरै आकाश जमिनको फरक छ। फलफुलै किन्ने हो भने पनि उदाहरणको लागि अर्को स्पारुनामा कति 46 प्रकारको भिटामिन तत्त्वहरू आउँछ, जहाँ कि कुखुराको मासु जो ब्रोइलर कुखुराको मासु 450 400 450 किलो हुन्छ। खसीको मासु किन्नु गयो भने 1400-1500 किलो रोक्नुपर्छ। तर हाम्रो डिएक्सनको स्पाइरुलिना हामीले नेपालको हिसाबमा हेर्नु भने एउटा स्पाइरुलिनाको 21 रुपियाँ पर्न जान्छ एउटा क्याप्सुलको, अनि दिनको 3-3 क्याप्सुल खाने हो भने 63 रुपियाँ पर्न जान्छ, जबकि 1 किलो स्याउको कति पर्छ। अनि त्यहाँ पाउने इन्ग्रिडियन्टहरू, त्यहाँ पाउने तत्त्वहरू पाइन सक्दैन हो, त्यो ब्यालेन्स मिलाउन सकिँदैन हो। त्यसले गर्दाखेरि हामीले यो भित्रको क्वालिटी देखाउनुपर्छ। क्वालिटी देखाइसकेपछि डिएक्सनको प्रोडक्ट महँगो होइन, धेरै सस्तो छ भन्ने कुराहरू बुझाउन सकिन्छ। अनि अर्को कुरा, अब मसँग पैसा छैन भन्ने आउँछ, धेरै मान्छेहरूले त्यही कुरा गर्नुहुन्छ। होइन, पैसा छैन भन्ने मान्छेलाई अझ म तपाईँहरूलाई एउटा यो मैले यो किन हुन्छ भन्ने कुराहरूमा छ, यहाँ पैसा छैन भन्ने मान्छेहरूलाई एउटा उदाहरण राम्रो कुरा देखाउन खोजेको छु। उहाँसँग एउटा यो खोल्नको लागि धेरै पैसा चाहियो र? चाहिएन नि त। किन त भन्दाखेरि मलाई एउटा धनकुमार विक सरले भन्नुभएको एकदमै याद आउँछ। उहाँले यो कफी बेच्नलाई बोलेर बेच्ने हो कि खोलेर बेच्ने हो कि घोलेर बेच्ने हो भनेर भन्नुभएको थियो। बोलेर बेच्ने हो भने प्याकेटको प्याकेट बेच्ने, खोलेर बेच्ने भए स्यासे स्यासे बेच्ने, दुईवटा तिनवटा चारवटा मान्छेलाई आवश्यकता अनुसार, अनि घोलेर बेच्ने भए यसरी बेच्दिने। अझ यति नै होइन, अहिले त काठमाडौँतिर अब विभिन्न सिटी मार्केटहरूमा त पुरा उसमा थर्मसमा राखेर हिँडिराख्नु भएको छ, त्यो चाहिँ घोलेर बेच्ने। अनि ट्याक्सीको प्रोडक्ट हो, यो कफीको फाइदाहरू बताउने। हेर्नुहोस्, यो भनेको अर्ग्यानिक कफी हो, यो निरोगी कफी हो, यो सफाइ गर्ने कफी हो। तपाईँ नर्मल कफी नसम्झिनुहोस्। यो कफी खाँदै जाँदा, यसको चिया खाँदै जाँदाखेरि तपाईँको शरीरहरू सफाइ गर्ने गर्छ। यो पिउनुहोस्, यसको बारेमा बुझ्नुहोस्। अहिले त सामाजिक सञ्जालमा तपाईँ मजासँग हेर्न सक्नुहुन्छ, डिएक्सनको कफीको बारेमा हेर्नुहोस्, डिएक्सनको चियापत्तीको बारेमा हेर्नुहोस्, चिया के छ, यसले के गर्छ भनेर हेर्नुहोस् भनेर भनिदियो भने हामीले हुन्छ। यति गर्नलाई हामीलाई यो त अझ केही नभने नि यहाँ एउटा राख्नको लागि केही नभने 10-15 हजार खर्च गर्नुपर्छ। तर 10-15 के अरे 15-20 हजार खर्च गर्नुपर्छ, किन एउटा टेबल लिएर एउटा ठाउँमा बस्नलाई। तर हामीले डिएक्सनको सामान बेच्नलाई त अथवा एउटा व्यावसायिक रूपमा अगाडि बढ्नुभन्दा हामीलाई 10-15 हजारले सक्छौँ नि त। अझ 10-15 हजार त व्यावसायिक रूपमा लगानी गर्ने, एउटा व्यवसाय गर्न खोज्ने मान्छेलाई त्यति ठुलो त होइन नि त। किनभने एउटा ठेला नै व्यवसाय गर्नु पऱ्यो भने अथवा कुनै ट्रेडिसनल मार्केटको एउटा तरकारी बेच्नु पऱ्यो भने अथवा चटपट बेच्नु पऱ्यो भने त हामीले केही नभने 1 लाख 1.5 लाखको त लगानी गर्नुपर्छ। 50,000 केही नभने 50,000को त एउटा ठेला व्यवसाय ठेला किन्नु पर्दछ। अनि सामान किन्नु पऱ्यो भने 50,000को त मेटेरियल किन्नुपर्छ भनेपछि अनि बिहानदेखि बेलुकासम्म ननस्टप खटिनुपर्छ। त्यहाँ सिस्टम छैन, अनि दिनरात केही भन्न पाइँदैन, मान्छे आउँछ आउँदैन, खान्छ खाँदैन, केही थाहा हुँदैन भनेपछि अनि त्यहाँ लगानी धेरै पनि डिएक्सनको सामान अथवा डिएक्सनको बारेमा एउटा चिनाउनको लागि महँगो त। अझ यहाँ यसरी बस्दै गर्दा पनि उहाँले डिएक्सनको बारेमा राम्रोसँग एउटा यो भनेको एडभर्टाइज हो, यो भनेको एउटा प्रचार हो। हेर्नुहोस्, म तपाईँको स्वास्थ्य सपार्नको लागि यसरी बसेको छु। पहिला तपाईँले यो के हो भन्ने कुरो तपाईँलाई चिनाउन आएको, मैले किनाउन होइन, मात्र तपाईँलाई चिनाउने प्रोसेसमा म यहाँ बसेको छु। हेर्नुहोस् त, तपाईँ आज तपाईँले प्रयोग गरेको मोबाइल, अब तपाईँको हात हातमा मोबाइल छ, तपाईँहरूको घर घरमा नेट छ, साँच्चैकै डिएक्सनको कफी के हो भनेर एकचोटि सामाजिक सञ्जालमा हेर्नुहोस् त, डिएक्सनको कफीले के के काम गर्छ त्यो हेर्नुहोस् त, तपाईँले त्यो बुझ्नुहोस् अनि खानुहोस्। त्यो प्रचार गर्नको लागि, त्यो कुरा सुनाउनको लागि, त्यो कुरा बुझाउनको लागि म तपाईँहरू माझ यसरी यहाँ बसेको छु भनेर भन्ने हो भने आज हामीलाई यो व्यवसाय गर्नलाई के धेरै खर्च लाग्छ र? लाग्दैन नि त। यही प्रोडक्ट चिनाएर, यही मान्छेलाई प्रयोग गर्ने बनाएर त्यसको फाइदा बुझाइसकेपछि अनि फेरि उहाँलाई हामीले रेगुलर रूपमा एउटा ग्राहक बनाइसकेपछि त उहाँलाई सिस्टम बुझाउने छँदैछ नि त। अनि सिस्टममा लिएर आउन सक्छौँ, अनि सिस्टममा चिनाएर, सिस्टमलाई बुझाएर हामीले व्यापार व्यवसाय अगाडि बढ्न सक्छौँ। भनेपछि अनि के हामीलाई धेरै पैसा चाहियो र? चाहिएन नि त। पैसा छैन भन्ने मान्छेलाई आज उदाहरणको लागि तपाईँमा कुनै समस्या आयो भने, कुनै प्रब्लम आयो भने, हेल्थ प्रब्लम आयो भने तपाईँ के पैसा छैन भनेर बस्नुहुन्छ र चुप लाएर? कहीँ कहीँ नै ऋण धन त गर्नुहुन्छ, कहीँ सरसवार त गरेर जानुहुन्छ नि। अनि अर्को कुनै पनि अहिलेसम्म यो संसारमा बिना लगानी कहीँ आम्दानी गर्न सक्नुभएको छ र? तपाईँले एउटा कुखुरा व्यवसाय पाल्नु पर्यो, तपाईँ हजारवटा कुखुरा पाल्नु पर्यो भने केही नभने खोर बनाउनको लागि तपाईँलाई 5देखि 10 हजार, के 5देखि के अरे समथिङ 2देखि 3 लाखको खोर बनाउनु पर्ने हुन्छ। अनि चल्ला किन्नुपर्छ, दाना किन्नुपर्छ, त्यो पनि कुखुरा बच्छ बच्दैन थाहा हुँदैन। अनि त्यही पनि 45 दिनसम्म कुर्नुपर्छ। अनि एउटा खसी बोका पालियो भने के छ त भन्दाखेरि केही नभने नि हामीलाई एउटा खसी बेच्नको लागि 1 वर्ष पाल्नुपर्छ। अब त्यहाँ यसो हो त हामीलाई तरकारी खेती गर्ने हो भने केही नभने महिनादेखि 3 महिनासम्म कुर्नुपर्छ, त्यही पनि हुन्छ हुँदैन थाहा हुँदैन। त्यहाँ पनि त बिउ त त्यत्तिकै दिँदैन, मल त्यत्तिकै पाइँदैन, त्यहाँ पनि त किन्नै पर्छ।
त्यहाँ फ्रीमा मेरो बाजा, मेरो बाबा, मेरो दाजै, मेरो भाइ, मेरो भाइ बहिनी भनेर कसैले दिँदैन। त्यहाँ पनि त लगानी गर्नुपर्छ। त्यो व्यवसाय गर्नलाई नि त के हामीले सरसापट त गर्नै पर्छ, जग्गा धितो त राख्नै पर्छ भनेपछि यहाँ त त्यस्तो ठुलो धितो त राख्नु पर्दैन नि, सरसापट गरेर व्यवसाय सुरु गर्न सकिन्छ। अनि भनेपछि यो व्यवसाय गर्नलाई के हामीलाई धेरै पैसा चाहियो त? चाहिएन नि। तर मान्छेको के छ भन्दा सोच महँगो भयो। मसँग त्यो सोच चाहिँ यो कस्तो भने हामीले जब इन्फर्मेसन दिन जान्छौँ त्यो मान्छेलाई टार्नको लागि मसँग पैसा छैन भनेपछि यो मान्छे जान्छ भन्ने हिसाबले उहाँले त्यसो भन्नुभएको छ। त्यसले गर्दाखेरि आज तपाईँसँग पैसा छैन होइन, पैसा नभएको हुनाले तपाईँलाई पैसा आउने बाटो देखाउनको लागि, बुझाउनको लागि, चिनाउनको लागि म आएको, त्यो सिस्टम बुझाउनको लागि आएको म। दिदी दाइ एकचोटि मलाई बुझ्ने प्रयास गर्नुहोस्। आज सायद तपाईँले दिएको 5 मिनटले 15 मिनटले तपाईँको जिन्दगी परिवर्तन गर्ने एउटा भ्यू पाउनुहुन्छ, एउटा विचार पाउनुहुन्छ, एउटा थट पाउनुहुन्छ। त्यसैले गर्दाखेरि एकछिन सुन्ने प्रयास गर्नुहोस्। सबै मान्छे, सबै भिखारी माग्नको लागि आउँदैन। कोही त भिखारीको रूपमा भगवान्ले आशीर्वाद दिन पनि आएको हुन्छन्। मानव अहिले म तपाईँको सामु भगवान्ले पठाउनु भएको एउटा दूत बनेर तपाईँलाई बाटो देखाउन आएको छु। मलाई बुझ्ने प्रयास गर्नुहोस्, मेरो कुरालाई सुन्ने प्रयास गर्नुहोस्, नेग्लिजेन्स नगर्नुहोस्। अहिलेसम्म जति नेग्लिजेन्स गर्नुभयो भयो, तर आज सुनेको कुराले पक्कै पनि तपाईँले केही नयाँ भ्यूहरू पाउनुहुन्छ भनेर भनिदियो भने साँच्चीकै त्यति बेला उहाँलाई मन छुन्छ र उहाँले मसँग पैसा छैन भन्ने अब त्यहाँबाट होइन, ओहो साँच्चीकै मैले बरु निम्न लगानीमा धेरै आम्दानी गर्न सक्ने रहेछ, जीवनभर स्वस्थ रहन सक्ने रहेछ भनेर चाहिँ उहाँले गर्नको लागि हिम्मत चाहिँ जुटाउन सक्नुहुनेछ। त्यस्तै गरी आज मैले उदाहरणको लागि एउटा यहाँ सागर विक भन्ने जुन 21 वर्षको केटो हुनुहुन्छ, उहाँ अहिले स्टार डायमन्ड हुनुहुन्छ। उहाँ पनि एउटा इन्जिनियर पढ्दै गरेको मान्छे रूपन्देहीमा, उहाँ डिएक्सनमा आउनुभयो। उहाँलाई घरको कारणले गर्दाखेरि, बाबाको स्वास्थ्य समस्याले गर्दाखेरि उहाँ डिएक्सनमा आउनुभएको। तर जब उहाँलाई डिएक्सनको बारेमा हाम्रो रोहित सरहरूले, हरिचन्द्र सरहरूले चिनाउनु भयो, बुझाउनु भयो, अनि उहाँ अहिले निरन्तर उहाँ इन्जिनियर पढ्न छोडेर डिएक्सन डाइरेक्ट सेलिङमा लाग्नुभएको छ। उहाँ स्टार डायमन्ड हुनुहुन्छ, 21 वर्षको केटो। अनि उहाँ पनि यदि मसँग पैसा छैन भनेर बस्नुभएको भएदेखि उहाँलाई किन भन्दा उहाँले बाध्य भएर इन्जिनियर पढ्दा पढ्दै छोड्नुभयो। किन त भन्दा बाउको उसमा क्यान्सर देखा पर्यो, अनि क्यान्सर भइसकेपछि त्यो अनि बुवाको उपचार गर्दैमा धेरै खर्च भयो, अनि उहाँलाई पढाउन सक्ने अवस्था पनि भएन। अनि अब के गर्ने त भन्दा पढाइ त छोड्नु पर्यो, पढाइ छोड्नुको विकल्प अनि के गर्ने त भन्दाखेरि डिएक्सन। अनि त्यही बेलामा चाहिँ बुवाको त्यो जुन अपरेसन गरिरहेको अवस्थामा उहाँलाई डिएक्सनको बारेमा कुरा गर्दै जाँदाखेरि यसले चाहिँ स्वास्थ्य राम्रो हुन्छ भन्ने थाहा पाएपछि अनि बुवामा आएको सुधार पनि आयो। अनि उहाँले सोच्नुभयो धेरै खर्च हस्पिटलमा भइसकेको पनि थियो, उहाँलाई पढाउन सक्ने अवस्था पनि भइरहेको थिएन। अनि उहाँले डिएक्सन रोज्नुभयो। आज डिएक्सनमा निरन्तरता, सायद मैले यदि बुवालाई त्यो समस्या नआएको भए, डिएक्सन नपाएको भए म त्यही साथीहरूसँग रमाउँथेँ होला, कलेज पढ्दै गर्थेँ होला, इन्जिनियर पढ्दै गर्थेँ होला, तर आज मैले डिएक्सन पाएँ, भाग्यवश मलाई भगवान्ले आशीर्वाद दिनुभयो भनेर भन्नुभएको छ। भनेपछि आज उहाँसँग नि पैसा थिएन, तर उहाँले के छ भने सोच, मैले यो डिएक्सनलाई बुझ्नुपर्छ, मैले गर्नुपर्ने रहेछ भनेर अगाडि बढ्नुभयो, अनि धेरै हुनुहुन्छ। त्यसैले गर्दाखेरि पैसा छैन भन्ने चाहिँ के छ भन्दा एउटा बहाना हो भन्न खोजेको मैले। अनि अब धेरै मान्छेहरूले के भन्छ भने मैले पढेको छैन भनेर भन्नुहुन्छ है। अनि अब हेर्नुहोस् त, यहाँ मैले दुईवटा फोटो राखेको छु। हजुरहरू कतिले हेरिसक्नु भएको होला, हाम्रो दोर्जे लामा ट्रिपल डायमन्ड, अहिले त गोल्ड डायमन्ड हुनुहुन्छ, उहाँले क अक्षर पनि पढ्नु भएन। जब उहाँ काठमाडौँमा लेबर गर्दा गर्दै के छ त हतारमा समस्या काठमाडौँमा लेबर गरेर जिन्दगी धान्न नसक्ने भएपछि मलेसिया जानुभयो। अनि मलेसिया गइसकेपछि जब काम गर्दै हुन्थ्यो उहाँलाई अल्सर भयो। अल्सर भइसकेपछि अनि त्यही बेलामा उहाँले डिएक्सनको प्रडक्टले खाँदा राम्रो हुन्छ, स्वास्थ्य लाभ हुन्छ भन्ने थाहा पाएपछि उहाँले प्रयोग गर्नुभयो, उहाँलाई राम्रो भयो। अनि राम्रो भइसकेपछि उहाँ पागल बनेर डिएक्सनमा लाग्नुभयो। र आज नेपालमा एउटा अनपढ मान्छे आज उहाँको छोराछोरी राम्रो शिक्षा दिनुहुन्छ, सायद उहाँको छोरा मैले सुन्छु डक्टर पढिराख्नु भएको सक्नुभएको छ। अनि काठमाडौँमा राम्रो घर, अनि अहिले ठेक्कापट्टा गर्नुहुन्छ, सिन्धुली घर हो उहाँको। आज के उहाँलाई अब नपढायो भनेर छेक्यो त? छेकेन नि त। त केले पुर्यायो त भन्दा डिएक्सनको सिस्टमले पुर्यायो, डिएक्सनको पावरले त्यो ठाउँमा पुर्यायो। आज उहाँले पढेको छैन भनेको भए आज सायद मलेसियामा अझ पनि झोला बोक्ने आउने जाने गरिराख्नुहुन्छ होला। अर्को आउँछ उता मणिराम यादव सर, उहाँ पनि स्कुल नपढेको मान्छे, आज एसएसडी हुनुहुन्छ। उहाँ नि जब स्कुल भनेको 3 दिन मात्रै देख्नुभएको थियो अरे पहिला। अनि जब उहाँ पनि धेरै पैसाको कारणले गर्दा अनि स्कुल छोडेर 3 दिनभन्दा स्कुल नगएको मान्छे घर गाउँमा खेती किसान गर्दा गर्दै पछि पैसाको समस्याहरू बढ्न थाले, इन्डिया आउने जाने गर्दै गर्दा पछि कतार जानुभयो। कतारमा गइसकेपछि पनि उहाँले सुरुमा डिएक्सन सुन्नुभएको होइन।
उहाँलाई सरोज नेटवा सरले लिएर आउनुभएको। सरोज नेटवा सरले पहिला सुरुमा ल्याउँदाखेरि भन्दा इन्फर्मेसन दिन जाँदाखेरि उहाँले ए बाबु मलाई सिकाउन आएको, तिमी भन्दा मैले त धेरै कुरा जानिसकेको, धेरै बुझेको छु, यस्तो यो नेटवर्क मार्केटिङ त चिटिङ गर्ने मार्केटिङ हो, यो म ठग्न आएको हो, यो ठग्ने हो भनेर भन्नुभएको छ। अनि होइन बुवा, तपाईँ यसलाई सुन्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्, तपाईँ मेरो बुवा समानको मान्नुहुन्छ, मेरो गाउँको पनि हुनुहुन्छ भनेर भन्दाखेरि होइन होइन अहिले मलाई नसुन भनेर भन्नुभयो। जब 3 महिनापछि उहाँलाई पत्थरी भयो, अनि पत्थरी भइसकेपछि जब दोहामा अनि एउटा हस्पिटलमा मेडिकल चेक गर्न जाँदाखेरि पत्थरी छ, पत्थरीको अपरेसन गर्न 5000 रियल लाग्छ भनेपछि अब 500 रियल के 600 रियल छ स्यालेरी, अनि 5000 रियल लाग्छ भनेपछि त अब के गर्ने त, मर्नुभन्दा बौलाउनु निको भन्नु भने जस्तै। अनि उहाँले चाहिँ अनि त्यही 3 महिना अगाडि सरोज सरलाई जुन रिजेक्सन गरेर पठाउनु भएको थियो, यो केही काम गर्दैन, यो व्यापार हो मात्र भनेर भन्नुभएको थियो। अनि त्यही मान्छेले ए तिम्रो कफीले पत्थरी झार्छ भनेको होइन, खै ल्याउनु त कफी खानै पऱ्यो भनेर भन्दाखेरि अनि त्यसरी कफी खाँदै जाँदाखेरि उहाँको 1.5 महिनामा चाहिँ पत्थरी झऱ्यो। अनि त्यसपछि उहाँ निरन्तर रूपमा लाग्नुभयो, आज उहाँ पनि एसएसडी हुनुहुन्छ। भनेपछि आज नपढेका मान्छेहरूलाई के त यो सिस्टमले कहाँ पुर्यायो, त्यहाँ पुर्यायो, आज फ्रिडम बनाएको छ। भनेपछि यहाँ पढेको छैन भनेर चुप लाएर बस्ने अवस्था छैन। त्यसैले गर्दा चुप लाएर बस्ने होइन। अब झन् नपढेको मान्छेलाई त बिमारी, बेरोजगारी, नपढेको जो निम्न स्तरको छ त्यो मान्छेको लागि चाहिँ डिएक्सन भनेर बुझ्नुपर्छ हो। त्यसैले गर्दाखेरि यहाँ केले पुर्यायो भन्दा डिएक्सनको सिस्टमले पुर्याएको छ यो पिक्चरले हजुरलाई त्यही भन्छ। अर्को कुरा यहाँ धेरै मान्छेहरूले सायद धनकुमार विक नचिन्ने मान्छे कोही पनि हुनुहुन्छ हुन्न, उहाँ पनि कालो अक्षर भैँसी बराबर अथवा के अरे भनेर भन्ने एउटा उखान छ, त्यही लेभलको मान्छे हो। उहाँले पनि स्कुल जीवनमा कहिले पनि स्कुल देख्नु भएन, तर जब लेबर गर्दै गर्दा कतारमा जानुभयो, कतारमा पनि भेडा गोठालो जाँदै गर्दाखेरि जब स्वास्थ्यमा समस्या आयो अनि त्यसपछि डिएक्सन पाउनुभयो। डिएक्सनकै करामतले आज फ्रिडम भएर आज काठमाडौँमा आज फ्ल्याट लिएर बस्नुभएको छ, सधैँको लागि कतारलाई बाई बाई गरेर आउनुभएको छ फ्रिडम भएर। भनेपछि यो केले बनायो भन्दाखेरि डिएक्सनको सिस्टमले बनायो, डिएक्सनको पावरले बनायो। अब मान्छेहरू अझ पनि भन्छन्, यहाँ धेरै पढेका मान्छेहरूले नि कहाँ म त सक्दिनँ, त्यो सब के हुन्छ भन्दाखेरि उहाँले डिएक्सनको पावरलाई नबुझेको कारणले, उहाँले सपना देख्न नसक्नुको कारणले, उहाँलाई सपना देखाउन नसक्नुको कारणले गर्दाखेरि चाहिँ उहाँले सक्दिनँ भन्नुभएको, पढेको छैन भन्नुभएको। तसर्थ यहाँ यस्ता यस्ता व्यक्तिहरूले चाहिँ इतिहास रच्ने बाटो छ भनेर हामीले देखाउन सक्यौँ भने त्यो देखाउनको लागि चाहिँ हामीसँग फोटोहरू पनि हुनुपर्छ। हामीसँग मोबाइलमा, युट्युबमा उहाँहरूको फोटो राखेर यस्ता यस्ता व्यक्तिहरूले पनि सफल प्राप्त गरेका छन्। तसर्थ तपाईँ नहतारिनुहोस्, नआत्तिनुहोस् भनेर चाहिँ हामीले देखाउन सक्यौँ भने साँच्चीकै उहाँहरूले मजासँग बुझ्नुहुन्छ र कुरा सुन्न सक्नुहुनेछ। अनि अब अर्को कुरा यहाँ के छ त भन्दाखेरि के यो नेटवर्क मार्केटिङ हो भनेर धेरै मान्छेहरूले भन्ने गरेको पाउँछौँ। आज संसारमा तोडेर भन्दा जोडेर काम चाहिँ धेरै हुन्छ। म यसमा के भनेको भने एउटा उदाहरण के दिन चाहन्छु भने महात्मा के अरे भगवान् गौतम बुद्धलाई पनि एउटा के छ त भन्दा उहाँको जुन अङ्गुलीमार डाकुको यहाँ कुरा जोड्न चाहन्छु। अङ्गुलीमार डाकुले यस्तो त प्रत्येक मान्छेलाई प्रत्येक दिन त्यो उहाँ चाहिँ एउटा जङ्गलमा बस्नुभएको, त्यो जङ्गलमा जो मान्छे आउँछ त्यो मान्छेको काटेर औँला चाहिँ माला उनेर लगाउने गर्नुहुन्थ्यो। अनि माला लाउने क्रममा अनि त्यसो गरिराख्नु भएको थियो एक दिन। अनि त्यही बाटो चाहिँ जुन अङ्गुलीमार डाकु बसिरहेको बाटो चाहिँ गौतम बुद्ध चाहिँ जाँदै हुनुहुन्थ्यो। त्यति बेला धेरै मान्छेहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि ए त्यहाँ अङ्गुलीमार डाकु राक्षस बस्छ, त्यो राक्षसले मान्छे त्यसले चाहिँ हात काटेर के औँला काटेर मान्छेको के माला लाउने गर्छ र हत्या गर्छ, हरेक मान्छेको हत्या गरिरहेको छ, यहाँबाट नजानुहोस् भनेर भन्दाखेरि होइन म जानै पर्छ भनेर भन्नुभएको छ भगवान् गौतम बुद्धले। अनि किन भन्दाखेरि मैले उहाँलाई अहिलेसम्म उहाँ अन्धकारमा हुनुहुन्छ, उहाँमा अन्धकारमा भएको त्यो जुन के उहाँको अन्धकारपनालाई मैले हटाउनु पर्दछ, उहाँभित्र छाएको त्यो कालो बादललाई अन्धकारलाई मैले उज्यालो प्रदान गर्नुपर्छ, उहाँलाई उज्यालो देखाउनुपर्छ, त्यसको लागि म जानुपर्छ। होइन तपाईँको कुरा सुन्दै सुन्दैन, उसले केही सुन्नै चाहँदैन, उसले केही बुझ्नै चाहँदैन, उसले त्यहाँ जानासाथ झट्टै हात काटेर औँलाको माला लाउँछ भनेर भन्दाखेरि होइन म जान्छु, म जान्छु, म जान्छु भनेर भगवान् गौतम बुद्ध जानुभएछ। अनि गइसकेपछि अनि अङ्गुलीमालले पहिले टाढैबाट देखेर हे हे मनुष्य, हे मनुखे, हे मनुखे, त नआइज, तँलाई डर लाग्दैन, तँलाई मेरो बारेमा तैँले सुनेको छैनस्, तैँले मेरो बारेमा सुनेको छैनस् भन्दाखेरि मैले सुनेको छु, त्यही सुनेको भएर नै म तपाईँको ठाउँ आएको भनेर भन्नुभएको छ। अनि किन भन्दाखेरि होइन, मैले तपाईँलाई केही कुरा सुनाउनु छ, केही कुरा बुझाउनु छ, तपाईँसहित यो समाजमा भएको धेरै व्यक्तिहरूलाई जोगाउनु छ, त्यही भएर म तपाईँ कहाँ आएको। कसरी जोगाउँछ भनेर भन्दाखेरि म त मेरो आदतै म राक्षस प्रवृत्तिको मान्छे, मलाई मान्छेको हात काट्नु मजा आउँछ, सोख लाग्छ भनेर भनिसकेपछि अनि उहाँले भन्नुहुन्छ, हेर तिमीमा आक्रोश छ, तिमीमा क्रूरता छ, तिमीमा केही वैमनस्यता छ। त्यो वैमनस्यता के कारणले भन्दा यहाँ भएको विभिन्न किसिमको कारणहरूले तपाईँमा त्यो आएको छ। अब तिमीमा त्यो हटाउनुपर्छ त्यो भावना भनेर भन्छ। अनि कसरी हुन्छ? अनि म शक्तिशाली, मलाई अहिलेसम्म मेरो कुनै समस्या नै छैन, म एकदम संसारको शक्तिशाली हुँ, मलाई कसैले छुनै सक्दैन, मलाई कसैले केही गर्नै सक्दैन भनेर भनेपछि होइन, तिमी तिम्रो त्यो शक्ति चाहिँ त्यस्तो ठाउँमा लगाऊ जहाँ कि मान्छेको जीवन बचोस्, जीवन जोडियोस्, जीवन तोड्ने होइन, जीवन जोड्नु चाहिँ महानता हो। तिम्रो शक्ति के छ भन्दा मिस अथवा गलत ठाउँमा प्रयोग गरिरहेको छौ, तिम्रो त्यो शक्ति चाहिँ सही ठाउँमा प्रयोग गर भनेर भन्नुभएपछि कसरी भन्दाखेरि तिमीलाई उदाहरणको लागि तिमीले यदि सक्छौ भने ल तिमीमा भएको त्यो जुन हतियार छ यो रुखलाई 7 टुक्रा बनाऊ, अनि 7 टुक्रा बनाए, अनि 7 टुक्रा बनाइसकेपछि अनि त्यो रुखलाई अब जोडा भनेर भन्दाखेरि अह अङ्गुलीमाल डाकुले त जोड्नै सक्नु भएन। अनि जोड्न नसकेपछि हेर यो संसारमा जति तोड्न तिमीले शक्तिशाली देखेको छौ त्योभन्दा शक्तिशाली चाहिँ जोड्नुमा हुन्छ। जोड्नु महानता हो, जोड्नु ठुलो कार्य हो, सेवा हो भनेर भनिसकेपछि अनि उहाँले जब त्यो कुरा बुझ्नुभयो अनि उहाँले चाहिँ उहाँ एकदमै त्यो उहाँको ज्ञानले गर्दाखेरि उहाँले बाटो बदलेर अङ्गुलीमाल डाकु पछि वाल्मीकि ऋषि बन्नुभयो। त्यसैले गर्दाखेरि यो संसार के छ त भन्दा जोडाइमा छ। अनि तपाईँ हाम्रो जन्म पनि के छ भन्दा एउटा नेटवर्क मार्केटिङको आधार, के अरे नेटवर्कको आधारमा नै भएको छ। आज हरेक काम, हरेक ठुला सफलताहरू नेटवर्ककै आधारमा भएको छ। किन त भन्दाखेरि आज एउटा घर बनाउन पनि टिमवर्कमा चाहिन्छ, बिना टिमवर्क घर बन्दैन। एउटा किन त भन्दाखेरि एउटा ठेकदारले जब त्यहाँ लेबर लाउँछन्, त्यहाँ एउटा घर बनाउन केही नभने पनि 5 किसिमको मान्छेको त्यहाँ कम्बिनेसन हुनुपर्छ, त्यहाँ जोइन हुनुपर्छ। पहिलो सुरुमा घरको मालिक, अनि त्यसपछि इन्जिनियर, त्यसपछि ठेकदार, त्यसपछि लेबर, अनि प्लम्बर, यी विभिन्न किसिमहरूको जोइनिङ हुनुपर्छ र टिमवर्क हुनुपर्छ। एउटा घर अस्थायी एउटा अस्थायी काम गर्न, एउटा घर बनाउनको लागि त त्यो छ भने अनि संसारमा जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ विभिन्न किसिमका, जस्तै मार्क जुकरको कुरा गर्ने भने उहाँले पनि त एउटा नेटवर्क बिल्ड गर्नुभएको छ। आज टेलिफोन पनि त एउटा नेटवर्क त हो नि। किन त भन्दा आज चाहिए हाँसेर बोल, चाहिए रोएर बोल, तर बोल्न साथ पैसा उसलाई गएको छ। भनेपछि यो संसार अगाडि बढ्नको लागि एउटा कुनै पनि गेमदेखि हेर्नु हो भने हरेक क्षेत्रमा बिना टिमवर्क, बिना नेटवर्क कुनै पनि ठुलो सफलता भएको छैन। भनेपछि अनि यो काम जोड्नुमा जति महानता अरू केहीमा पनि छैन। तपाईँले बुझ्दै के भयो भन्दाखेरि विभिन्न किसिमका गलत व्यक्तिहरूले विभिन्न किसिमका एउटा विभिन्न समयहरूमा कालखण्डमा त्यही गलत व्यक्तिले गलत मानसिकता मिसयुज गरेको हुनाले तपाईँलाई त्यो भ्रम भएको हो। तर यो अरू जस्तो होइन, यो चाहिँ बिल्कुल फरक छ। इतिहास, डाइरेक्ट सेलिङको इतिहास हेर्ने हो भने तीन किसिमको मैले पाएको छु। त्यो तीन किसिममा थोरै म तपाईँलाई जानकारी गराउन चाहन्छु भनेर भन्छु। एउटा पिरामिड शैली, जहाँ टोटल्ली पैसाको कारोबार हुन्छ, त्यहाँ एउटा कम्पनीले एउटा एमाउन्ट तोकेको हुन्छ, त्यहाँ एमाउन्ट तोकेको पैसा अब पुग्न साथले कम्पनी बन्द गरिन्छ अनि तलको मान्छेले केही पाउँदैन, त्यसबाट पनि मान्छे वित्तीय जान्छ। अर्को कुरा आउँछ पिरामिड शैली, त्यहाँ यति लेखभन्दा यति लेखभन्दा भन्ने चलन जोड्न पाइँदैन भनेर भनिएको हुन्छ। अनि त्यो जुन लेग कम्बाइनेसन अथवा त्यो ब्यालेन्स मिलाउन सक्यो भने पैसा आउँछ, ब्यालेन्स मिलाउन सकेन भने पैसा आउँदैन। अनि हो त्यो त्यस्तो डाइरेक्ट सेलिङ अथवा नेटवर्क मार्केटिङले पनि मान्छेमा भ्रम छरेर के छ भन्दा वितृष्णा जगाएको छ। अनि यो डिएक्सन चाहिँ अनबाइनरी सिस्टम छ। यहाँ यति भन्ने छँदै छैन। तपाईँ एक हातले पैसा दिने, अर्को हातले सामान लिने हो। यसमा के छ त भन्दा इच्छा लाग्यो भने, यसको सिस्टम बुझ्न मन लाग्यो भने अनि सिस्टम बुझेर यसमा अगाडि बढ्ने हो। सिस्टम बुझ्नको लागि अहिले त मजासँग नेटवर्क के अरे सामाजिक सञ्जाल मार्फत हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँ कुनै किसिमको यहाँ खराबी पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि यहाँ एउटै लेखबाट पनि धेरै फाइदाहरू चाहिँ लिन सक्नुहुन्छ। यो फाइदा हेर्नुहोस् पहिला, यसको लागि बुझ्नुहोस् भनेर हामीले यसको सिस्टम बुझायौँ भने पक्कै पनि उहाँले बुझ्नुहुन्छ र नेटवर्क मार्केटिङलाई उहाँले गलत रूपमा चाहिँ अर्थ्याउन सक्नुहुन्न। तसर्थ हामीले यहाँ जो तोडेर होइन जोडेर म जिन्दगी सफल बनाउन सकिन्छ भनेर चाहिँ हामीले बुझाउन सक्छौँ। अनि यहाँ एउटा मैले उदाहरण के दिएको छु भन्दाखेरि पावर, यो डबल डायमन्ड हुन्छ, यो लेडिज चाहिँ इन्डियाको हुनुहुन्छ। अनि यदि नेपालको स्थितिमा हेर्ने हो भने पनि यदि सफल हुनको लागि आज धेरै मान्छेहरूले मैले एउटा सबलाङ्ग व्यक्तिहरूले जो हातखुट्टा मजासँग छ उहाँहरूले पनि के भन्नुहुन्छ भने म सक्दिनँ, म भ्याउँदिनँ, के अरे म सक्दिनँ, मेरो दिमाग छैन, मलाई बोल्न आउँदैन भनिरहेको अवस्थामा, म हिँडडुल गरेर हिँड्न सक्दिनँ भनेको अवस्थामा उहाँहरूले एउटा व्हिल चेयरमा डिएक्सनको प्रोडक्ट राखेर हिँड्दै गर्दाखेरि अरूलाई स्वस्थ बनाउने काम गर्दै गर्दा चिनाउँदै हिँड्दै गर्दाखेरि उहाँ डबल डायमन्ड हुनुहुन्छ, उहाँ फ्रिडम हुनुभएको छ। यो के कारणले भन्दा सिस्टमको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि कोही कसैले पनि यहाँ म सक्दिनँ भनेको चाहिँ त्यो एउटा बहाना हो भन्न खोजेको छ र एउटा उदाहरणको स्वरूप मैले यहाँ पिक्चर राखेको छु। अनि अब धेरै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ, म बिजी छु भनेर भन्नुहुन्छ। आज उहाँ भारतीय राष्ट्रपति भवनको IT officer, सचिव, एउटा इन्जिनियर मान्छे सचिवदेखि डिएक्सन क्राउन इन्भेस्टरसम्म के उहाँलाई सहज थियो र? उहाँ बिजी हुनुहुन्थेन र? उहाँ पनि बिजी हुनुहुन्थ्यो। आज हामी फिल्डमा जाँदाखेरि सबैजनाले के भन्छ, म बिजी छु, म भ्याउँदिनँ, म भ्याउँदिनँ भन्छ। त्यो बिजी किन आयो भन्दाखेरि डिएक्सनको पावरलाई उहाँले बुझ्नु भएन, डाइरेक्ट सेलिङको पावर, डिएक्सनको पावरलाई नबुझेको कारणले र अनि उहाँसँग सपना राम्रोसँग बुझाउन नसक्ने भएको हुनाले, सपना देखाउन नसक्नु भएको हुनाले उहाँले चाहिँ म बिजी छु भन्ने कुरो बहाना निकाल्नु भएको, बहाना बनाउनु भएको। त्यो नत्र भने त आज उहाँलाई एउटा प्रवीण सोलङ्की सरलाई को इतिहास हेर्ने हो भने उहाँ पनि पहिला सुरुमा साइकलमा यात्रा गर्ने मान्छे, एउटा जब भारतीय राष्ट्रपति भवनमा जब गर्दै हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, अनि त्यति बेलैको उसमा उहाँलाई पनि कसैले एउटा कफी, डिएक्सन कफी चाख्नुहोस् भनेर भन्नुभयो, के अरे खानुहोस् भनेर भन्नुभयो। अनि उहाँले त्यति बेला खानुहोस् पनि कसरी भन्दा एउटा गिलासमा राखेर होइन, एउटा हत्केलामा राखेर स्याचेटले हालेर खानुहोस् त भन्दाखेरि होइन यो कफी खाते हो कि पिते हो भनेर भन्नुभएछ। अनि उहाँले त्यति बेला त्यो जो मान्छेले कफी परिचय गराउँदै हुन्थ्यो, डिएक्सन कफी खा भी सकते हो, पी भी सकते हो, अभी हातमा डाल दियो हामीले, अभी खाओ, यसको सेन्ट लियो, यसको मजा लियो भनेर भनेपछि अनि यसको काम क्या है हामी भन्छ, बताओ, सफाइकर्ता हो। जब यो खानुहुन्छ तपाईँको पेट सफाइ गर्ने गर्छ, यसले ग्यास्ट्रिकहरूलाई हटाउने काम गर्छ, निर्मूलन गर्ने काम गर्छ भनेपछि। अनि उहाँको बुवा चाहिँ फेरि ग्यास्ट्रिकको बिरामी, ग्यास्ट्रिकको दबाई खाइराख्नु भएको। अनि उहाँले त्यति भएर चाहिँ ए मैले त्यो यसै ग्यास्ट्रिक निर्मूल गर्छ भने मैले बुवालाई लगेर खुवाउँछु भनेर चाहिँ उहाँले कफी प्याकेट, एक प्याकेट कफी लिएर जानुभयो। जब कफी खाँदै जाँदाखेरि बुवाको स्वास्थ्यमा धेरै परिवर्तन आएको उहाँले महसुस गर्नुभयो। अनि त्यसपछि होइन यसमा चाहिँ केही छ, अरू जस्तो रहेनछ भन्ने कुरो बुझिसक्नु भएपछि अनि उहाँले निरन्तर रूपमा खानुभयो। पछि यसको सिस्टमभित्र उहाँ जोइन हुनुभयो। आज उहाँले समय छैन भन्दा भन्दै पनि के छ भन्दा सिए भन्नुभयो। कसरी भन्दाखेरि उहाँ जब अफिस जानुहुन्थ्यो, अफिसमा पनि समय मिलाएर त्यहाँका कर्मचारीहरूसँग कुराहरू हुन्थ्यो। जब अफिस सक्नुहुन्थ्यो अनि घरमा आइसकेपछि पनि ठ्याक्क डिएक्सन प्रोडक्ट लिएर एक घन्टा दुई घन्टा जति समय मिल्छ त्यति गाउँघरमा ट्याक्क झोला बोकेर जाने, एडभर्टाइजिङ गर्ने, प्रचार प्रसार गर्ने। त्यसो गर्दै जाँदाखेरि उहाँ सिए बन्नुभयो। आज अनि जब उहाँलाई पछि त्यहाँ सरकारी जागिरमा त्यहाँको भन्दा डिएक्सनमा आउँदा राम्रो आम्दानी भयो। अनि राम्रो आम्दानी भइसकेपछि र म अब त्योबाट जिउन सक्छु, सहज हुन्छ भन्ने भइसकेपछि अनि राजीनामा दिएर फुल्ली डिएक्सन गर्नुभयो, क्राउन मिनिस्टर बन्नुभयो। आज इतिहासमा ठुलो then रहेको छ डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीमा उहाँको। भनेपछि आज उहाँको विभिन्न युट्युबहरूमा हामीले क्लास लिन सक्छौँ, हेर्न सक्छौँ। तसर्थ उहाँ बिजी भएर होइन, बिजी के अरे एउटा बिजी छु भनेर सायद नगर्नुभएको भए आज यो अवस्थामा हुन्थेन। त्यसैले गर्दाखेरि हामीले यस्ता व्यक्तिहरूको उदाहरण दिन सक्छौँ। अर्को कुरा छ डाक्टर यास रञ्जन, उहाँ वरिष्ठ कार्डियोलोजिस्ट डाक्टर, उहाँ पनि त बिजी हुनुहुन्थ्यो। उहाँ हजारौँ व्यक्तिहरूको मुटु अपरेसन गर्ने मान्छे, अनि उहाँ पनि के समय सहज भएर के खुल्ला भएर उहाँले डिएक्सन गर्नुभएको र होइन नि, उहाँ पनि बिजी हुनुहुन्थ्यो। तर जब डिएक्सनको बारेमा उहाँले राम्रोसँग बुझ्नुभयो, होइन मैले डिएक्सन गर्नुपर्छ, मैले डिएक्सन मात्र अब मैले उपचार गर्नु मात्रै होइन, मान्छेलाई बिरामीको उपचार होइन, अब मैले बिरामी हुन नदिनु चाहिँ सबभन्दा राम्रो बेस्ट उपाय हो भनेर उहाँले लाग्नुभयो। आज उहाँ व्यस्तताको बाद पनि समय निकालेर डिएक्सन गर्दै जाँदाखेरि क्राउन इन्भेस्टर बन्नुभएको छ। त्यस्तै गरी अर्को व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि त बढी समय भएर, के अरे उहाँहरू पनि समय बढी भएर होइन, समयको मागलाई बुझेर डिएक्सनमा आउनुभयो। अहिले उहाँको टिममा त्यति बेला 90, अहिले त 91 लाख पुगेको छ भन्ने भन्नुहुन्छ। यो पोहोर गत साल बनाएको मैले एउटा स्लाइड हो यो। अनि आज त्यो अवस्थामा आज उहाँको टिममा 91 लाख मान्छे छन् भनेपछि एउटा व्यक्तिले एउटा सामान किन्दा 1 रुपियाँ आयो भने 91 लाख त एउटा सामान किन्दा आउँछ। यो के छ भन्दा सिस्टमको कारणले गर्दा। अनि उहाँ पनि त बिजी, ती तीनवटा हस्पिटलको मालिक, के उहाँ बिजी हुनुहुन्थेन र? उहाँ दैनिक एउटा अपरेसनबाट लाखौँ लाख कमाउने मान्छे, उहाँ के उहाँ बिजी हुनुहुन्थेन र? तर बिजी उहाँले डिएक्सनको पावरलाई बुझ्नुभयो, डिएक्सनको प्रडक्टको पावरलाई बुझ्नुभयो, सिस्टमलाई बुझ्नुभयो। अनि उहाँले म मात्रै धनी हुने होइन, मैले संसारभरिका मान्छेलाई धनी बनाउनुपर्छ, स्वास्थ्य समृद्धिको बाटोमा डोर्याउनुपर्छ भनेर उहाँले बुझ्नुभयो र आज निरन्तर लागिराख्नु भएको छ भने अहिले हामीले भन्नै पर्छ, मन दुखाएर मन कुडुलो बनाएर हार्दिक श्रद्धाञ्जली भन्नै पर्छ रत्न म्यामको लागि। आज उहाँले अरू हजारौँ व्यक्तिलाई बाटो देखाउँदै गर्दाखेरि आज यस संसारबाट करिब 1.5 महिना अगाडि बिदा हुनुभएको छ। तर पनि उहाँले के देखाउनु भयो भने एउटा हस्पिटलको वयस्क डक्टर, ती तीनवटा हस्पिटलको मालिक, अच्छा के छ भन्दा डिएक्सन गर्नुभयो भने इतिहास रच्नुभयो। त्यसैले गर्दाखेरि हामीले आज नेपालमा जति पनि सम्पन्न, जति पनि पढे लेखेका भन्ने विभिन्न अफिसहरूमा अथवा विभिन्न कार्यालयहरूमा विभिन्न व्यवसाय गरिराख्नुभयो जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँले डिएक्सनको प्रोडक्टको पावर र सिस्टमको पावरलाई नबुझेर बिजी छु भन्ने एउटा बहाना बनाउनु भएको हो। जब हामीले बिस्तार हल्का रूपमा नम्र तरिकाले गहिरोसँग मुटु भिजाएर भन्यो भने पक्कै पनि धेरै मान्छेले सुन्नेछन्। एकदमै डिएक्सनको मार्केट एकदम खुल्ला छ। जो अहिले प्रत्येक घरमा हेर्ने हो भने रोग नलागेको शरीर छैन, रोगी नभएको घरै छैन। जुन व्यक्ति हेऱ्यो त्यही हाम्रो कन्ज्युमर बन्न सक्छ, जहाँ गयो त्यही हाम्रो मार्केट बन्न सक्छ। तर त्यो मार्केट बनाउनको लागि, कन्ज्युमर बनाउनको लागि हामीमा के छ भन्दा नलेज चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ। डिएक्सनको प्रोडक्ट र पावरको नलेज चाहिँ हामीमा हुनुपर्छ। त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ, गर्दै गइसकेपछि हुने कुरा हो। एकै दिन सबै कुरा पर्फेक्ट हुँदैन। 1000 माइलको यात्रा पनि पहिलो पाइलाबाटै सुरुवात हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र शक्ति के छ भन्दा निरन्तरतामा हुन्छ। जबकि एउटा पानीको थोपाले पनि त ढुङ्गा प्वाल पार्छ, किन त भन्दा पानीमा त्यो नरमताको शक्ति हो, कन्टिन्युटीताको शक्ति हो। त्यसैले गर्दाखेरि हामीले पल पल हरेक व्यक्तिलाई एकदम मिठासपूर्ण तरिकाले बुझाउन पछि पऱ्यौँ भने, लागि पऱ्यौँ भने पक्कै पनि हामीले इतिहास रच्ने दिन चाहिँ आउनेछ। यदि होइन आत्तिएर छोड्यौँ भने हामी बाटो बिराउनेछौँ, हामीले सम्झौताको जिन्दगी जिउनु पर्नेछ। उदाहरणको लागि हाम्रो हिजो पनि मैले भनेको थिएँ, यदि हाम्रो सिए सर नै कुनै नयाँ ठाउँमा गएर कुनै अपरिचित व्यक्तिलाई डिएक्सनको बारेमा कुरा गर्नुभयो भने उहाँलाई पनि सिधै मेरो राजा तपाईँले राम्रो कुरो ल्याउनु भयो भनेर कसैले पनि भन्ने छैन। किन त भन्दाखेरि उहाँ पनि अनभिज्ञता हुन्छ धेरै व्यक्तिहरूले। त्यसैले गर्दाखेरि पहिला आउने रिजेक्सनै हो। अब नोलाई हामीले यस भन्नको लागि चाहिँ हामीलाई क्षमता बढाउनुपर्छ, हामीलाई कन्टिन्युटी दिनुपर्छ, नरमता हुनुपर्छ। सबैभन्दा ठुलो कुरो नरमपना आफ्नो भयो भने हामीले इतिहास रच्नको लागि चाहिँ सक्नेछौँ। र अबको दिनमा डिएक्सनमा यसरी मान्छे लाग्नेछन्। अहिले त धेरै मान्छेहरू जागिर खान, मेरो पालासम्म जागिर खानलाई भन्दा भन्छ आजभन्दा लगभग करिब 5 वर्ष 3 वर्ष अगाडिसम्म मान्छे सरकारी जागिर खान यसरी लाइन लाग्थे। तर अब बिस्तारै यो लाइन चाहिँ डाइरेक्ट सेलिङतिर लाग्नेछ। यो 100% हो। किन त भन्दाखेरि म एउटा पेन्सन होल्डर भएको नाताले भन्छु, अहिले 2076 सालदेखि यता नेपालको कुनै पनि सरकारी जागिर खाने मान्छेलाई पेन्सनको व्यवस्था छैन, उपदानको व्यवस्था छ। अब भन्नुहोस्, त्यो उपदान 20 वर्ष एउटा जवानी उमेर त्यता माडेको घरको नोकर जस्तै गरेर बस्नुपर्छ एउटा सीमित स्यालेरीमा, अनि आउने उपदान हो। अनि उपदानले अनि के हुन्छ, के गर्न सकिन्छ यो महँगोमा भनेपछि अनि त्यसले गर्दाखेरि अहिले सबैभन्दा बेस्ट भनेको बिजनेसको पोलिसी सिक्नतिर लाग्ने हो। बिजनेसको पोलिसी कसरी बिल्ड गर्न सकिन्छ भन्ने कुरा सिक्नुपर्छ, अनि मात्रै हाम्रो जीवन सहज बनाउन सक्छौँ, यो महँगीलाई हामीले जित्न सक्छौँ। नत्र भने त म जागिर खाएर कुनै ट्रेडिसनल व्यापार व्यवसाय गरेर म जीवन चलाउँछु, घरबार चलाउँछु भनेर लाग्ने हो भने सिधै अहिलेको परिवेशमा एउटा सम्झौताको जिन्दगी, चन्दाको जिन्दगीतिर धकेलिने हो भन्न चाहन्छु। र यति भन्दै मैले समय धेरै लिएँ कि जस्तो लागिरहेको छ। हजुरहरूबाट बिदा हुन चाहन्छु। केही तोते बोलीले गर्दाखेरि कतै कुरा स्पष्ट बुझ्नु भएन होला, तैपनि म त्यसको लागि क्षमा चाहन्छु। कतै कन्फ्युजनमा पर्नुभएको छ भने भन्नुहोला, म त्यसको सहजीकरण गर्ने प्रयास गर्नेछु। यति भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण नमस्ते, गुड मर्निङ डिएक्सन।